तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन मार्फत घरमै बसी बसी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ basic class, new basic class चाहिँ वैशाख 17 गतेदेखि सुरु हुँदैछ। यही वैशाख 17 गतेदेखि। टाइम चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र यदि तपाईँहरू नयाँ एडभान्स क्लास लिन चाहनुहुन्छ, जो साथीहरूले पहिल्यै बेसिक क्लास सिकिसक्नु भएको छ, यदि एडभान्स क्लास लिन चाहनुहुन्छ भने यही जेठ 7 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। नयाँ बेसिक क्लास चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म र नयाँ एडभान्स क्लास चाहिँ बिहान 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईँहरू क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9861244988 यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म तपाईँहरूलाई वाट्सएपको माध्यमबाट नै उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि केही प्र्याक्टिस सेन्टेन्सेसहरू लिएर आएको छु। सेन्टेन्सेसहरू मैले नेपालीमा लिएर आएको छु र यी सेन्टेन्सहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। हरेक सेन्टेन्सहरू तपाईँहरूको प्र्याक्टिसको लागि ल्याइएको छ। सो हर सेन्टेन्सहरू चाहिँ आफैले पहिला कोसिस गर्नुहोला, त्यसपछि मात्र मैले गरेको हेर्नुहोला है त। यहाँबाट चाहिँ तपाईँहरूले कतिको मैले चाहिँ इङ्ग्लिसमा सेन्टेन्सहरू बनाउन सक्छु भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। आफ्नो तपाईँले लेभल आफै टेस्ट गर्न सक्नुहुन्छ है त, र त्यही अनुसार अगाडि बढ्न तपाईँहरूलाई सजिलो हुन्छ। ओके, सो यहाँ मैले भनेको छु यसरी बनाउनु सेन्टेन्सेस भनेको छु र हरेक सेन्टेन्सहरूलाई म ग्रामेटिकल्ली पनि तपाईँहरूलाई सम्झाउने छु कि कसरी यस्ता सेन्टेन्सहरू हामी इङ्ग्लिसमा बनाउन सक्छौँ भन्ने कुरा। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। ल अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। सो अब हाम्रो पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, मैले आफ्नो हालतसँग सम्झौता गरिसकेको छु। हेर्नु, हामी यस्तो सेन्टेन्स कतिखेर बोल्छौँ र कसरी यसलाई इङ्ग्लिसमा बनाउने अब हेर्नुहोस्। जब हाम्रो लाइफमा कुनै अब डिफिकल्ट सिचुएसन्सहरू आउँछ नि र हामी त्यो कठिन समयलाई चाहिँ पार गर्न खोज्छौँ तर सक्दैनौँ, अनि हामी अन्ततः के गर्छौँ भने आफ्नो हालतसँग हामी सम्झौता गर्छौँ कि अब यस्तै हो मेरो भनेर। हो, त्यस्तो सम्झौता गरिसकेको छु भनेको होइन। अब यो भबहरू तपाईँले थाहा पाउनु पऱ्यो है, भबहरू अरू अरू वर्ड मिनिङहरू चाहिँ थाहा हुनुपर्छ। मैले आफ्नो हालतसँग सम्झौता गरिसकेको छु भनेपछि यसमा हेर्नु त, सम्झौता गरिसकेको छु, यो भित्र काम पनि यही भित्र छ र स्ट्रक्चर पनि यही भित्र छ। अब यो सेन्टेन्सलाई कुन ग्रामटिकल्ली स्ट्रक्चरबाट बनाइन्छ, त्यो ग्रामरको त्यो स्ट्रक्चर तपाईँले चिन्नु पऱ्यो है। अब यहाँ काम के भने सम्झौता गरिसकेको छु भने सम्झौता गर्नु यसको काम हो र सम्झौता गर्नुलाई इङ्ग्लिसमा के भन्छ त्यो चाहिँ थाहा पाउनै पऱ्यो है, एकदम थाहा पाउनु पऱ्यो। सम्झौता गर्नुलाई ओके इङ्ग्लिसमा भनिन्छ कम टु टर्म्स विथ। अब यो कम टु टर्म्स विथको अर्थ चाहिँ कुनै कुरासँग सम्झौता गर्नु, त कसै कुनै मान्छेसँग सम्झौता गर्नुलाई पनि विथ समवन पनि आउन सक्छ है त। कम टु टर्म्सको अर्थ हुन्छ सम्झौता गर्नु है त। अनि अब सम्झौता गर्नु अर्को मेक एन एग्रिमेन्ट पनि हुन्छ होइन। अब यो हालतलाई हामी इङ्ग्लिसमा के भन्छौँ, यो हालतलाई के भन्छौँ भने थाहा हुनु पऱ्यो। हालतलाई भनिन्छ सिचुएसन, कन्डिसन होइन। अब सम्झौता गरिसकेको छु, अब कुन स्ट्रक्चरमा पर्छ चिन्नुहोस् पहिला स्ट्रक्चर है। अफकोर्स मलाई लाग्छ तपाईँले सही स्ट्रक्चर चिन्नुभएको छ पक्कै पनि। जो साथीहरूले बेसिक ग्रामरको नलेज सिक्नु भएको छ उहाँले पक्कै चिन्नु भएको छ। सम्झौता गरिसकेको छु भन्नलाई यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै के हुन्छ, दिमागमा के ल्याउनु पऱ्यो, have has plus V3 ल्याउनु पऱ्यो। अब यति जान्नुभयो भने मात्र तपाईँले यो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो प्रेजेन्ट पर्फेक्ट टेन्समा हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सम्झौता गरिसकेको छ भने सम्झौता गर्ने काम पुरा भइसकेको छ, त्यही भएर प्रेजेन्ट पर्फेक्ट टेन्स भयो है त। अब यसको इङ्ग्लिस हुन्छ, सब्जेक्ट हुन्छ आई, आईमा लाग्छ ह्याभ है। अब यो कम टु टर्म्स, कम भनेको त भवन हो, अब यो कमको भित्री पनि कम नै हुन्छ क्या है, कमको भित्री पनि के हुन्छ, कम नै हुन्छ। I have come to terms with, अब मेरो हालतसँग भनेपछि के हुन्छ, with my situation. I have come to terms with my situation, मैले आफ्नो हालतसँग सम्झौता गरिसकेको छु। यो पोजिटिभ सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्सको है त। सो टेन्सहरू चाहिँ तपाईँले सिक्नुपर्छ।
टेन्स भनेको त इङ्ग्लिस ग्रामरको मेरुदण्ड नै हो। तपाईँले टेन्स जान्नुभयो भने मात्र ग्रामरको अरू चिजहरू पनि बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। टेन्स बिना त केही पनि नै हुनेवाला छैन है। सो टेन्समा चाहिँ एकदम पर्फेक्ट नै हुनुपर्छ। हरेक टेन्सको स्ट्रक्चरहरू, हेल्पिङ भर्ब, मेन भर्बहरू तपाईँको जिब्रोमा झुन्डिनु पऱ्यो। अनि positive sentence, negative, yes no question, WH question, सबै खालको सेन्टेन्सहरू मजाले बनाउन सक्नु पऱ्यो। अनि मात्रै इङ्ग्लिस बोल्न सजिलो हुन्छ। किनकि हामीले बोल्ने भनेको सेन्टेन्सेस हो। यदि हामीले सेन्टेन्स नै बनाउन सक्दैनौँ भने बोल्ने कुरा पनि हाम्रो लागि पोसिबल कुरा होइन। ओके, ल अर्को हेर्नुहोस्। हर मुस्कानको पछाडि एउटा कथा हुन्छ। हेर्नुहोस् है, हर मुस्कानको पछाडि एउटा कथा हुन्छ। अब यो सेन्टेन्समा कुनै कामै छैन, नो एक्सन। राम्रोसँग हेर्नु त, कुनै काम छ त? खोइ, खानु, डुल्नु, हिँड्नु, माथिको यस्तो सम्झौता गर्नु, केही काम छ त? छैन, नो एक्सन। हरेक मुस्कानको पछाडि एउटा कथा हुन्छ, कुनै एक्सनै छैन, कुनै भवै छैन। अब मेन भवै छैन भने यो हाम्रो सिम्पल सेन्टेन्सभित्र पर्छ है। ल अब यो सेन्टेन्स बन्छ, हेर्नुहोस्, हरेक मुस्कानको पछाडि एउटा कथा हुन्छ, कतै न कतै केही हुन्छ है भन्नको लागि हामीले युज गर्छौँ टिएचइआरई दियर। दियरको पछाडिपट्टि हामी युज गर्छौँ बी भर्ब है। अब बी भर्ब भनेको के हो भन्दा प्रेजेन्ट हो भने is am are, past हो भने वाज वेयर, फ्युचर हो भने will be. यो बी भर्ब हामी युज गर्छौँ है। So is am are, was were र will be भनेको बी भर्ब हो, यो बुझ्नुहोस् है। मैले हरेक भिडियोमा सिकाएको छु, धेरै भिडियोमा है बी भर्बको बारेमा। सो यसमा के हुन्छ अब देयर लाग्छ पहिला, देयर एउटा कथा हुन्छ भनेर देयरमा इज लाग्छ, एउटा कथा भएपछि इज लाग्छ। There is a story, a story यानि एउटा कथा, there is a story. अब यो देयरको युज हो यो है। कुनै ठाउँमा के हुन्छ, कतै के हुन्छ, केही छ, केही थियो, केही हुनेछ भन्दा दियर लाग्छ। There is a story. अब हर मुस्कानको पछाडि, पछाडि भन्नलाई बिहाइन्ड। अब हर मुस्कान भनेको behind every smile, there is a story behind every smile है त। अब यो सेन्टेन्सलाई अर्को तरिकाबाट पनि बनाउनु मिल्छ। यो एभ्री स्माइललाई नै सब्जेक्ट बनाएर कसरी, एभ्री स्माइल, हेर्नु त, हरेक मुस्कानको पछाडि एउटा कथा हुन्छ भनेको हरेक मुस्कानसँग एउटा कथा हुन्छ भन्नु खोजेको क्या। सो हरेक मुस्कान होइन, एभ्री स्माइल, यो कसैसँग केही हुने कुरा गर्दा have has लाग्छ, सो यसमा ह्याज लाग्छ। Every smile has a story. अब पछाडि भनेपछि के भन्छ, बिहाइन्ड it. यो इटले चाहिँ एभ्री स्माइललाई जनाउँछ है त। So both are correct sentences. There is a story behind every smile अथवा every smile has a story behind it है। कुनै सेन्टेन्सेस यस्तो हुन्छ जसले ह्याभ भर्बबाट पनि बनाउनु मिल्छ, बी भर्बबाट पनि बनाउनु मिल्छ है त। सो यो बी भर्ब, have verb, दियरको युज, टेन्सेसको कुराहरू, यी सब तपाईँको एकदम बेसिक नलेजहरू हुन् इङ्ग्लिस ग्रामरको है। र यो बेसिक नलेज बिना सेन्टेन्स बनाउन गाह्रो हुन्छ। सो यो बेसिक नलेजहरू चाहिँ तपाईँले एकदम लिनुपर्छ राम्रोसँग है त। र हामीले जनरली हाम्रो अनलाइन क्लासेसहरू जुन हुन्छ अथवा जुन भइरहेको छ, जुन सुरु हुन गइरहेको छ अझै पनि, यो अनलाइन क्लासेसमा हामीले सिकाउने यही नै हो। एकदम बेसिक लेभलदेखि कुनै पनि सेन्टेन्सहरू चाहिँ तपाईँले कण्ठ नगरिकन आफ्नो मनमा आउने सेन्टेन्सहरूलाई आफै कसरी बनाउने, कसरी त्यसलाई अभ्यास गर्ने, कसरी त्यसलाई आफ्नो लेखनमा ल्याउने, कसरी त्यसलाई आफ्नो बोलचालमा ल्याउने भन्ने कुरा हामीले एकदम सुरुदेखि बेसिक लेभलदेखि सिकाउँछौँ। सो यदि तपाईँहरू अनलाइन क्लासमा मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन क्लास लिन चाहनुहुन्छ, बेसिक लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ कक्षा ठ्याक्कै सुरु नै हुँदैछ। हजुरले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त। क्लास सम्बन्धी डिटेल्स म हजुरलाई वाट्सएपमा नै दिँदैछु। सो एकदमै इफेक्टिभ क्लासेस हुन्छ, एकदम बेसिक लेभलदेखि हामी सिकाउँछौँ एडभान्स लेभलसम्म। र अहिले तत्काल सुरु हुन गइरहेको क्लास बेसिक र केही समयपछि फेरि एडभान्स पनि सुरु हुँदैछ। सो सिक्ने कुरामा कहिले पनि पछाडि नहट्नुहोस्। आज सिकिएन भने हामी एक दिन पछाडि पर्छौँ, भोलिबाट सुरु गऱ्यौँ भने, भोलि सुरु गरेनौँ भने 2 दिन पछाडि पर्छौँ। सो हामी जति ढिलो गर्छौँ सिक्न, हामी त्यति नै पछाडि पर्ने हो लाइफमा, किनकि इङ्ग्लिस ल्याङ्ग्वेज अति नै महत्त्वपूर्ण भाषा हो है। अब नेपालमै बसे पनि, बाहिर गए पनि, संसारको जुनसुकै कुनामा पनि चाहिने भाषा भनेको इङ्ग्लिस हो। सो यो इङ्ग्लिस सिक्नलाई अलिकति पनि कन्जुस नगर्नुहोस् है त। ओके, नेक्स्ट सेन्टेन्स हेर्नुहोस्। म बस आनन्दसँग बाँच्न चाहन्छु।
चाहन्छु भन्ने बित्तिकै दिमागमा त पक्कै पनि तपाईँको आउँछ होला, चाहन्छु भनेपछि वान्ट लाग्छ। अब चाहन्छु भनेपछि यो सिम्पल प्रेजेन्ट, वान्ट त जनरली युज हुनु नै सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट टेन्समा हो है। म बस आनन्दसँग बाँच्न चाहन्छु, सब्जेक्ट हुन्छ म, आई। अब सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स भएको कारणले यो चाहन्छु भनेपछि यहाँ त्यो सिर्फ V1 V5 को कन्सेप्ट लाग्छ यसमा हैन, आईमा लाग्छ V1, I want, but यसमा बस भनेको कारणले यसमा आई पछि हामी जस्ट युज गर्दैछौँ है त। I just want to live यानि बाँच्न, I just want to live. अब आनन्दसँग भन्नलाई के भन्ने, अब पिसफुल्ली भन्ने पनि भयो, एकदम शान्तसँग, अथवा ह्याप्पिली भन्ने पनि भयो, एकदम खुसी साथ हैन, आनन्दसँग भनेको एकदम खुसीसँग भन्नु खोजे। I just want to live peacefully, I just want to live happily, simple present tense. Okay, ल अर्को हेर्नु, तिमी जति बलियो देखिन्छौ त्यति बलियो छैनौ। तिमी जति बलियो देखिन्छौ नि त्यति बलियो तिमी छैनौ। अब यो सेन्टेन्स हेर्नु, यो जति त्यति, जति बलियो त्यति बलियो, जति राम्रो त्यति राम्रो, जति थकित त्यति थकित। यो जति ततिवाला कन्सेप्ट कहाँबाट बन्छ हेर्नु त, मैले युट्युबमा त धेरै सिकाएको छु, अब मलाई तपाईँलाई याद छ कि छैन, युट्युबमा भिडियो हेर्नु भएको छ कि छैन होइन। अब जति ततिको लागि हामीसँग युज हुने स्ट्रक्चर भनेको as plus adjective plus as, यो कन्सेप्ट लाग्छ होला जति ततिसँग। एडजेक्टिभ भनेको विशेषता जनाउने शब्द, जस्तै यसमा विशेषता जनाउने शब्द के छ, बलियो भनेपछि स्ट्रङ, यो एडजेक्टिभ भयो है त। अब यसलाई कसरी इङ्ग्लिसमा बनाउने, यसमा पनि अब कुनै एक्सन छैन हैन, देखिन्छौ भनेपछि देखिनु भन्ने भर्ब चाहिँ युज भएको छ है। ल यसरी है त, देखिन्छौ भनेपछि जनरल कुरा गरे हो, सिम्पल प्रेजेन्ट टेन्स लाग्छ यो V1 V5 है। अब तिमी बलियो छैनौ, पहिला चाहिँ यसलाई कसरी बनाउनु पर्यो, तिमी बलियो छैनौ, you are not, यो प्रेजेन्ट हो नि त, you are not भनेको तिमी छैनौ, पहिला त हामीले तिमीले छैनौ बनाउनु पर्यो। अब यो जति बलियो देखिन्छ त्यति बलियो छैनौ, अब यो जति तति भन्नलाई युज गर्नु पर्यो, एज लगाउनु पर्यो, एज। अब एडजेक्टिभ के हुन्छ, एज स्ट्रङ एज भनेको जति त्यति बलियो, you are not as strong, जति बलियो देखिन्छौ, you are not as strong as. अब देखिन्छौ भने चाहिँ के हुन्छ, सब्जेक्ट त यु हो, एज you देखिनुलाई सिम भन्छ, अब त एज you appear भने पनि भयो, दुवै मिल्छ है त। You are not as strong as you seem, as you appear. अब डाइरेक्टली आँखाले हेर्दा नै देखिने कुरा छ भने त अझ लुक पनि युज हुन्छ, you are not as strong as you look, यसरी है त। तिमी जति राम्ररी देखिन्छौ त्यति छैनौ भन्यो भने you are not as beautiful as you seem. तिमी जति खुसी देखिन्छौ त्यति छैनौ भन्यो भने you are not as happy as you seem. यसरी हामीले बनाउने। अब यो आर त प्रेजेन्ट भएर भयो। अब तिमी जति बलियो देखिन्छौ त्यति देखिन्थ्यौ त्यति थिएनौ भन्नु पऱ्यो भने you were not हुन्छ। यसरी हामीले चाहिँ भर्बहरूलाई होइन, सब्जेक्टहरूलाई सब्जेक्ट भर्ब एग्रिमेन्टलाई राम्रोसँग बुझेर अगाडि बढ्यो भने सेन्टेन्स बनाउनु सजिलो हुन्छ है त। सो यो एज एडजेक्टिभ एजको बारेमा मैले युट्युबमा डिटेलमा सिकाइसकेको छु, तपाईँले भिडियो हेर्नु भएको छ भने यो पक्कै पनि जान्नु भएको छ है। अर्को हेर्नुहोस्, अब तिमीलाई नराम्रो किन लागिरहेको छ? सर यो क्वेसन है, क्वेसन मार्क छुटेछ। अब तिमीलाई किन नराम्रो लागिरहेको छ? अब नराम्रो लागिरहेको छ, नराम्रो किन लागिरहेको छ? अब यो नराम्रो लागिरहेको छ भनेपछि कुन स्ट्रक्चरभित्र पर्छ? पहिला स्ट्रक्चरलाई प्लिज चिन्नुहोस्। नराम्रो लागिरहेको छ है, यसमा के छ भव? नराम्रो लागिरहेको छैन, नराम्रो महसुस भइरहेको छ भने हो नि त। सो महसुस हुनुलाई भन्छ फिल, अनि नराम्रोलाई ब्याड। ल, नराम्रो लाग्नुलाई इङ्ग्लिसमा फिल ब्याड भन्दो रहेछ है त। ल अब किन भनेपछि यो डब्लुएच क्वेसन भयो, वाइबाट सुरु हुन्छ, डब्लुएच क्वेसन ओडबाट सुरु हुन्छ। अनि यो कुन स्ट्रक्चरमा छ त? तिमीलाई नराम्रो लागिरहेको छ भने चाहिँ लागिरहेछ नि त, नराम्रो लागिरहेछ, प्रेजेन्ट कन्टिन्युस टेन्स है त। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भनेपछि is am are plus V4 हुन्छ। के हुन्छ? अब हर स्ट्रक्चरहरू चाहिँ मैले नलेख्न पनि सक्छु यहाँ, बस कुनै कुनै लेखिदिन्छु। Is am are plus V4 हुन्छ। ल अब बनाउनुहोस् यसको इङ्ग्लिस के हुन्छ? ए सुरुमा लाग्छ किन, वाइ। अब डब्लुएच पछि त हेल्पिङ भर्ब लाग्छ, हेल्पिङ भर्ब are लाग्छ, यु लाग्छ नि त सब्जेक्ट, why are you. अब V4 के हुन्छ?
फिललाई गर्छौँ feeling bad. Why are you feeling bad now? अब तिमीलाई किन नराम्रो लागिरहेको छ अथवा अहिले तिमीलाई किन नराम्रो लागिरहेको छ? Why are you feeling bad now? यो चाहिँ प्रेजेन्ट कन्टिन्युसको डब्लुएच क्वेसन भयो है त। यो कण्ठ गर्ने कुरा केही छैन, एकदम बुझ्ने हो, यो कण्ठ गर्ने कुरै छैन। Everything to be understood. Okay, ल अर्को हेर्नुहोस्। तिमी यति तल कसरी गिर्न सक्छौ? तिमी यति तल कसरी गिर्न सक्छौ? अब सक्छौ भनेपछि के हुन्छ? यो can plus भी वानको हो। अनि कसरी भनेपछि यो के हो? यो डब्लुएच क्वेसन हो। कसरी यानि हाउ। अब हाउ पछि नै हेल्पिङ भर्ब लाउनु पऱ्यो can, can modal भयो है त। How can you, अब तिमी यति तल कसरी गिर्न सक्छौ भने चाहिँ यो तल गिर्नु, यो तल गिर्नु यानि गिर्नु, तल गिर्नु, गिर्नु एउटै नै हो कुरा है त। यस्तो गिर्नुको इङ्ग्लिस के हो? गिर्नुलाई इङ्ग्लिसमा भन्छ एसटिओओपी स्टुप। अरू पनि वर्ड मिनिङ हुन सक्छन्, स्टुप जनरली स्टुप भनिन्छ है त। अनि तल भने त हामी लो बोल्छौँ होइन, यति तल भन्नलाई। अब how can you stoop भनेको तिमी कसरी गिर्न सक्छौ। अब यति तल भन्नको लागि how can you stoop so low, how can you stoop so low, यसरी है त। अर्को हेर्नुहोस्, के तिमी मेरो लागि एक गिलास पानी ल्याउने कष्ट गर्छौ? हामी जब कसैसँग एकदम पोलाइटली के एकदम नम्र भएर होइन, के तपाईँले यस्तो गरिदिनुहुन्छ, यसो गर्न कष्ट गर्नुहुन्छ कि, यति दुःख गरिदिनुहुन्थ्यो कि, यसरी बोल्छौँ नि जब हामी होइन, त्यति के त्यो ढोका बन्द गरिदिने कष्ट गर्नुहुन्थ्यो कि, त्यति दुःख गर्नुहुन्थ्यो कि, अब मलाई यो झोला उचाल्न दुःख गरिदिनुहुन्थ्यो कि, मलाई यो झोला उचाल्नको लागि सहयोग गर्ने कष्ट गरिदिनुहुन्थ्यो कि, यसरी जब हामी बोल्छौँ एकदम पोलाइट तरिकाले कसैसँग होइन हामी बोल्छौँ नि यसरी, यस्तो गरिदिनुहुन्थ्यो कि, उस्तो गरिदिनुहुन्थ्यो कि, यति कष्ट गरिदिनुहुन्थ्यो कि, यति दुःख गरिदिनुहुन्थ्यो कि भने जब हामी कसैसँग एकदम पोलाइटली रिक्वेस्ट गर्छौँ नि एक्चुअली हो, त्यति बेला हामी यस्तो टाइपको सेन्टेन्सहरू बोल्छौँ है त। अब के तिमी मेरो लागि एक गिलास पानी ल्याउन कष्ट गर्छौ? अब कष्ट गरिदिन्थ्यौ जसरी बोल्नुहोस्, तपाईँ नेपालीमा कसरी बोल्नुहुन्छ डजन्ट म्याटर, मिनिङ एउटै हो। यो कुनै पनि काम गर्न कष्ट गर्ने है त। अब यसको लागि कुन स्ट्रक्चर युज गरिन्छ भने हेर्नुहोस् है, यसको लागि युज गरिन्छ, हामी युज गर्छौँ would you mind plus V4, यो स्ट्रक्चर युज गर्छौँ है। वुड you mind भन्ने अनि V4, अब के काम गर्ने हो त्यो भर्बको आइएनजी फर्म है त। सो यसको इङ्ग्लिस के हुन्छ? वुड you mind भनेको कष्ट गर्छौ भन्ने होइन, भनेको माइन्ड गर्छौ, माइन्ड गर्छौ तिमी टाइपले होइन। उल्था नगर्नु, अलिक सेन्स बुझ्नुपर्छ है त। ल अब एक गिलास पानी ल्याउने, ल्याउने भनेपछि के हुन्छ? ल्याउनुलाई ब्रिङ भन्छ, ब्रिङको V4 bringing हुन्छ। अथवा कुनै कुरा कसैलाई ल्याइदिनुलाई हामी गेट पनि भन्छौँ। सो गेटलाई गेटिङ गरे पनि हुन्छ। वुड you mind getting, अब ल्याउने होइन, गेटिङ अब मी, मेरो लागि ल्याउने हो, यसमा हामी मी युज गर्छौँ। गेट सम वान समथिङ भन्छ कि कसैको लागि केही कुरा ल्याइदिनुलाई। Would you mind getting me, अब एक गिलास पानी भन्नलाई अ ग्लास अफ वाटर। अब यसमा यो मेरो लागि छ नि, अब कतिपय यसमा would you mind bringing a glass of water for me गर्न पनि मिल्छ, ब्रिङ लगाएर ब्रिङ्गिङ गर्ने अनि a glass of water for me गरे पनि मिल्छ। ओके, तर कसैलाई कुनै कुरा ल्याइदिनुलाई हामी गेट सम वान समथिङ भन्छौँ कि, गेट पछि नै कसलाई ल्याइदिने त्यो मान्छे राखेर, यो अलि एडभान्स्ड वे हो है त। Would you mind getting me a glass of water अथवा would you mind bringing a glass of water for me, यसरी गऱ्यो भने चाहिँ ट्याक्कै नेपाली अनुसार उल्था गरे जस्तो देखिन्छ, मिल्छ त्यो पनि। ओके, सो यो would you mind plus V4 यो एउटा वुडको युज हो। यो WOULD would भनेको एउटा मोडल भर्ब हो जसको इङ्ग्लिसमा धेरै युजेसहरू हुन्छ, त्यो मध्ये एउटा युज हो है त। अर्को हेर्नुहोस्, म चुप छु तर यसको मतलब यो होइन कि म गलत छु। म चुप छु, यहाँ यो सेन्टेन्समा तिनवटा सेन्टेन्स हेर्नुहोस्, एउटा म चुप छु तर यसको मतलब यो होइन कि, किले जोड्छ फेरि, अनि म गलत छु होइन। अब म चुप छु, I am silent, अथवा I am quiet, QUIET, quiet भनेको पनि चुप। बट तर, यसको मतलब यो होइन कि, बट अब यसको भनेको दिस अथवा हामी द्याटै पनि बोल्दैन सक्छौँ होइन, तर यसको मतलब, तर त्यसको मतलब यो होइन कि यसरी पनि बोल्न सक्छौँ है त। दिस बोले पनि हुन्छ, द्याट बोले पनि हुन्छ। I am silent, I am quiet, but this मतलब यो होइन कि भन्नलाई हामी इङ्ग्लिसमा भन्छौँ this doesn't mean. मिनको अर्थ अर्थ हुनु, मतलब हुनु, अनि मतलब छैन, मतलब होइन भन्नलाई डजन्ट मिन है त। That doesn't mean, this doesn't mean. अब फेरि कि भन्नलाई फेरि that use गर्नुपर्छ। यो कि भनेको चाहिँ द्याट है। अब म गलत छु, that I am wrong. ल, I am silent but that doesn't mean that I am wrong, this doesn't mean that I am wrong. यसरी हामीले बोल्नु पऱ्यो। अब दिमागमा चाहिँ के हुन्छ हामीलाई यसको भने भएर दिसै जस्तो लाग्छ होइन, तर यो केसमा चाहिँ त्यो यो त्यो भन्नु पर्दैन, हामीले यसको त्यसको जसरी बोल्नुहोस् नवरी है। अनि यो that doesn't mean भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्समा हाम्रो डु डजको प्रयोग हुन्छ, हेल्पिङ भर्ब है। ल, यो ग्रामरको कन्सेप्ट हो, सिक्यो भने सजिलो हुन्छ। अर्को हेर्नुहोस्, मैले तिमीलाई आफूभन्दा बढी भरोसा गरेको थिएँ, आफूलाई भन्दा बढी भरोसा गरेको थिएँ, तर तिमीले सबै बिगारिदियौ। यसरी बोल्छौँ नि हामी होइन। हेर्नु त, अब बनाउनु पऱ्यो, कसरी बन्छ हेर्नु। अब दुईवटा छ सेन्टेन्स, मैले तिमीलाई आफूमाथि भन्दा बढी भरोसा गरेको थिएँ तर तिमीले सबै बिगारिदियौ। अब यसमा दुईवटा काम भएको छ। एउटा भरोसा गरेको थिएँ भने चाहिँ भरोसा गर्ने काम भएको छ होइन, मैले तिमीलाई भरोसा गरेको थिएँ, तिमीले सबै कुरा बिगारिदियौ, अर्को चाहिँ बिगारिदिने काम भएको छ। अब कुन चाहिँ काम पहिला भएको छ भने त दुइटै पास्ट हो। कुन चाहिँ काम पहिला भएको छ? पहिला तिमीले सबै कुरा बिगारिदियौ कि पहिला मैले भरोसा गरेको थिएँ? भनेपछि यसमा चाहिँ यो भरोसा गर्ने काम छ नि, यो चाहिँ हाम्रो फर्स्ट एक्सन हो। के हो? First action. अनि तिमीले बिगारिदियौ, यो के हो? यो सेकेन्ड एक्सन, दोस्रो काम हो। र यदि पास्टमा दुईटा काम भएको छ भने जहिले पनि पहिलो काम केमा हुन्छ? पास्ट पर्फेक्ट टेन्समा हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो, टेन्सको कन्सेप्ट हो है। पहिलो काम के हुन्छ? पास्ट पर्फेक्टमा हुन्छ। र पास्ट पर्फेक्ट भने चाहिँ हाम्रो दिमागमा के आउनु पर्यो? ह्याड प्लस V3 हुनु पर्यो होइन। र दोस्रो एक्सन जुन छ त्यो हाम्रो के हुन्छ? सिम्पल पास्टमा हुन्छ, यानि V2मा हुन्छ। अब यति बुझेपछि त सजिलो छ। अब वर्ड मिनिङ त जान्नु पर्यो, स्ट्रक्चर पनि जान्नु पर्यो, वर्ड मिनिङ पनि जान्नु पर्यो है त। ल, अब मैले तिमीलाई आफूभन्दा बढी भरोसा गरेको थिएँ, यो कहाँ केमा भन्ने भयो? ह्याड प्लस V3, past पर्फेक्टमा भन्ने भयो। के हुने भयो? I had. अब भरोसा गरेको थिएँ भने चाहिँ भरोसा गर्नलाई इङ्ग्लिसमा भन्छ ट्रस्ट। अब I had trusted हुने भयो। I had trusted you, मैले तिमीलाई भरोसा गरेको थिएँ। अब आफूभन्दा बढी भन्नलाई more than myself, more than myself भनेको आफूलाई भन्दा बढी। बट तर तिमीले सबै बिगारिदियौ भन्नलाई सिम्पल पास्ट चाहियो। बट you, अब बिगार्नुलाई इङ्ग्लिसमा के भन्छ? बिगार्नुलाई रुइन भन्छ। सो V2 के हुन्छ? You ruined सबै कुरा भन्नलाई you ruined everything. अब यो बिगार्नुलाई अर्को स्पोइल्ड पनि भन्छ, SPOIL, यो भनेको पनि बिगार्नु। यसको V2 चाहिँ स्पोइल्ड पनि हुन्छ, स्पोइल्ड पनि हुन्छ है त। ल, सो वर्ड मिनिङ भनेको हामीले जे जानेको छौँ त्यसलाई युज गर्नु पऱ्यो र नजानेको पनि सिक्नु चाहिँ पऱ्यो है। सो के हुनुभयो यसको English? I had trusted you more than myself but you ruined everything. ल हेर्नु, यसरी मैले ग्रामरको आन्द्रा भुँडीसहित चिरेर सिकाउँछु क्या यसरी होइन। मलाई लाग्छ योभन्दा सजिलो तरिका यो सिक्ने छँदै छैन। अब past perfect tense, simple past tense थाहा हुनु पऱ्यो यो त हामीलाई होइन। अब योभन्दा सिम्पल तरिकै छ जस्तो मलाई लाग्दैन बुझाउन सिकाउनको लागि होइन। र पास्ट पर्फेक्ट भनेको बितेको समयमा नै पुरा भइसकेको काम होइन। ल, तिमीले सबै बिगारिदियौ, त्योभन्दा अगाडि नै मैले तिमीलाई भरोसा गरेको थिएँ नि त, भरोसा गर्ने काम त पहिल्यै भएको थियो। यसरी अब जनरली हामी बोल्दा कहिलेकाहीँ मैले तिमीलाई आफूभन्दा बढी भरोसा गरेँ तर तिमीले सबै बिगारिदियौ भनेर यसरी दुवैलाई सिम्पल पास्टमा पनि बोलिन्छ, सिम्पल पास्टमा पनि बोलिन्छ, हामी दुवैलाई मिनिङ बुझिन्छ। तर पनि हेर्ने हो भने चाहिँ ग्रामेटिकल्ली यो के हो? एउटा पास्ट पर्फेक्ट, अर्को सिम्पल पास्ट हुन्छ। ओके, ल अर्को हेर्नुहोस्, तिमी मलाई के सोध्न चाहन्छौ? अब के सोध्न चाहन्छौ, चाहन्छौ भने चाहिँ यो वान्टै भइहाल्यो।
के भनेपछि के हुन्छ यो? डब्लुएच वर्ड what है त, डब्लुएच क्वेसन भयो। सो यसको इङ्ग्लिस के हुन्छ? वाट। अब यो सिम्पल प्रेजेन्टको डब्लुएच क्वेसन हो। क्वेसन हुने बित्तिकै सिम्पल प्रेजेन्टमा do does लागिहाल्छ helping verb. What do you, you भयो भएर यसमा डु लाग्यो है त। What do you, अब सोध्नुलाई भन्छौँ, चाहनुलाई हामी वान्ट भन्छौँ। What do you want, सोध्नुलाई ask. What do you want to ask me, what do you want to ask me, यसरी गरिन्छ है। अर्को हेर्नुहोस्, हर हालमा मुस्कुराउन सिक्नुहोस्, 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 सिक। यसरी हामी कसैलाई कुनै कुरा सल्लाह दिने, यसो गर उसो गर भन्ने, कसैलाई कुनै अर्डर दिने, कसैलाई कुनै इन्स्ट्रक्सन्सहरू दिने होइन, कसैलाई कुनै रिक्वेस्टहरू गर्ने, यस्तो टाइपको सेन्टेन्सलाई हामी इङ्ग्लिसमा इम्पेरेटिभ सेन्टेन्सेस भनेर भन्छौँ। जुन सेन्टेन्स के हुन्छ, जहिले पनि भी वानबाट सुरु हुन्छ। भी वान पछि के हुन्छ? अब्जेक्ट हुन्छ अनि प्लस अरू अरू कुरा हुन्छ है त। अब हर हालमा मुस्कुराउन सिक्नुहोस् भनेपछि सिक्नुलाई भन्छ इङ्ग्लिसमा लर्न। यो इम्पेरेटिभ सेन्टेन्समा सब्जेक्ट जहिले पनि यु हुन्छ क्या, त्यही भएर हामी सब्जेक्ट बोल्दैनौँ भने होइन। लर्न, सिक्नुहोस्। अब मुस्कुराउन भनेपछि लर्न टु स्माइल, टुले जोड्नु पऱ्यो अब त, लर्न टु स्माइल। अब हर हालमा भनेको के हो? हरेक परिस्थितिमा भन्नु खोजेको होइन, हरेक हालत, जुनसुकै हालतमा पनि। इन हर भनेको एभ्री, हरेक, in every situation, learn to smile in every situation. Okay, imperative sentences हो यो। अर्को हेर्नुहोस्, म तिमीलाई एक्लो महसुस हुन दिने छैन। अब यसमा हेर्नुहोस्, बुझ्नु है। अब दिने छैन भने चाहिँ यसो हेर्दाखेरि दिनु, यसमा त के काम भएको छ? दिने काम भएको छ। दिनुलाई त गिभ भन्छ जस्तो फिल हुन्छ हामीलाई होइन। अब कुनै सामान दिने कुरा गऱ्यो भने गिभ हुन्छ, तर यहाँ के छ? म तिमीलाई एक्लो महसुस हुन दिने छैन भने चाहिँ एक्लो महसुस हुन दिने कुरा आयो। सो यसमा यो एक्लो महसुस हुनु यो एउटा भव हो है। अब हुन त महसुस गर्नु एक्चुअली एक्सन होइन, तैपनि एक्लो महसुस हुनु है त। यो महसुस हुनुलाई इङ्ग्लिसमा भन्छौँ हामी एक्लो महसुस, महसुस हुनुलाई फिल भन्छौँ। एक्लो महसुस हुनु, एक्लो महसुस गर्नु एउटै हो, फिल। अनि एक्लोलाई भन्छ इङ्ग्लिसमा हामी फिल लोन्ली। फिल लोन्लीको अर्थ हुन्छ एक्लो महसुस गर्ने है। अनि म तिमीलाई एक्लो महसुस हुन दिने छैन भने चाहिँ कुनै पनि काम गर्न म तिमीलाई दिनेछु, दिने छैन, कुनै पनि काम गर्न दिने कुरा आउने बित्तिकै यसबारेमा मैले डिटेलमा तपाईँहरूलाई सिकाइसकेको छु। यो हाम्रो जहिले पनि कहाँबाट बन्छ यस्तो सेन्टेन्सेस? यो हाम्रो लेटबाट बन्छ है त। लेट आउँछ, लेट पछि समवन कोही मान्छे आउँछ, अनि त्यसपछि भी वान आउँछ। यो स्ट्रक्चरबाट बन्छ लेट समवन भी वान। यो कसैलाई कुनै काम गर्न दिने नदिने कुरा गर्दा। र म तिमीलाई एक्लो महसुस हुन दिने छैन, दिने छैन, हुन दिने छैन, यो हेर्दा तपाईँलाई कुन टेन्समा छ जस्तो लाग्छ? म भोलि तिम्रो घर आउने छैन भने जस्तै भएन। सो यो हाम्रो सिम्पल फ्युचर टेन्स हो जसमा हाम्रो will plus भी वान लाग्छ। तर यो नेगेटिभ भएको कारणले यो विल पनि हाम्रो के हुन्छ? Will not हुन्छ अथवा वन्ट हुन्छ है त। यसको इङ्ग्लिस के हुन्छ? सब्जेक्ट भयो I, I won't अथवा will not है त। I won't, अब लेट गर्नु पऱ्यो, ए I won't let, let. अब लेट पछि समवन भनेको तिमीलाई भनेपछि you, I won't let you. अब भी वान भनेको यही के गर्न दिन्न भन्दा एक्लो महसुस हुन दिन्न भनेपछि के हुन्छ? I won't let you, त्यही feel lonely, feel lonely, I won't let you feel lonely. यसरी यहाँ बनाउँछ। यसमा त सिम्पल प्रेजेन्ट टेन्स पनि छ अनि लेट भन्ने कजेटिभ भर्ब पनि छ, यो बुझ्नु पऱ्यो है। अब त कतिपय साथीहरूले अब यो भी वानको अगाडि टु हालिदिनु होला, त्यस्तो गर्न मिल्दैन, यो ग्रामरको नियम हो, पाइँदैन गर्न यो है त, टु गर्न पाइँदैन। I won't let you feel lonely, सक्यो कुरा है त। अब कुनै सामान दिएको भए हामी गिभ युज गर्थ्यौँ, यहाँ त गिभ युज गर्न मिल्दैन दिनु भन्दैमा होइन। I won't let you feel lonely. अब यही कुरामा म तिमीलाई घर जान दिने छैन भन्यो भने I won't let you go home हुन्छ। यो फिल लोन्लीको ठाउँमा त अरू अरू भब हाल्नु त अरू अरू सेन्टेन्स बन्यो। I won't let you study भने म तिमीलाई पढ्न दिने छैन। I won't let you stay here भन्यो भने म तिमीलाई यहाँ बस्न दिने छैन। धेरै सेन्टेन्सहरू हामी यहाँबाट बनाउन सक्छौँ है त, तर सिक्नु पऱ्यो पहिला त्योभन्दा अगाडि ग्रामरको कन्सेप्टलाई। ओके, अर्को छ हेर्नुहोस्, म आफ्नो भाग्यभन्दा मेहनतमा विश्वास राख्छु है, भाग्यभन्दा मेहनतमा विश्वास राख्छु।
अब विश्वास राख्छु, एकदम जनरल कुरा गरे हो, यो हाम्रो सिम्पल प्रेजेन्ट हुन्छ, यसमा V1 वा V5 लाग्छ। अब म भनेको आई, आईमा त जहिले V1 नै लाग्छ, यसमा कन्फ्युजन छैन है। म आफ्नो भाग्यभन्दा मेहनतमा विश्वास राख्छु, सब्जेक्ट I. अब विश्वास राख्नुलाई इङ्ग्लिसमा भन्छौँ बिलिभ, I believe, म विश्वास राख्छु। अब मेहनतमा भनेपछि के हुन्छ? In hard work. अब भन्दा, भन्दा भनेपछि के हुन्छ? Then है। ल, I believe in hard work than, अब आफ्नो भाग्यभन्दा भनेपछि के हुन्छ? Than my luck. I believe in hard work than my luck. अब जब यो भन्दा आउँछ नि then, अब यो यसले अटोमेटिकली एउटा कस्तो सेन्स चाहिँ दिन्छ भने, नेपालीमा हामीले नबोल्न पनि सक्छौँ, नबोल्दा नि मिल्छ, इङ्ग्लिसमा पनि हामीले नबोले पनि सेन्स बुझिन्छ, तर यहाँनिर मोर आएपछि चाहिँ यो then आएपछि मोर लाग्छ क्या, भनेको म आफ्नो भाग्यभन्दा बढी मेहनतमा विश्वास राख्छु भन्ने सेन्सले कम्पेरिटिभ फिलिङ ल्याउनु पऱ्यो भने तपाईँले मोर पनि राख्न सक्नुहुन्छ। I believe in hard work more than my luck. तपाईँले मोर राख्नु भयो भने then my lock मात्र बोल्नुभयो भने पनि it's okay, बोलचालमा चल्छ, तर मोर राख्दा अझ बेटर सुनिन्छ सुन्न चाहिँ है त। ल, सो अब आफूले कुन शब्दलाई कहाँ राख्ने भन्ने आफ्नो चोइस पनि हुन्छ। कतिपय कुराहरू चाहिँ कतिपय चाहिँ नियमभन्दा बाहिर जान मिल्दैन र बोलचालमा कतिपय चाहिँ ग्रामरको नियमभन्दा बाहिर गएर पनि हामीले बोलचालमा ठिक छ भनेर पनि बोल्ने गर्छौँ। यो इङ्ग्लिस भनेको एउटा भाषा हो, त्यस कारणले अब वैज्ञानिकहरूले निकालेका ठुला ठुला सिद्धान्तहरूमा त केही लुप होलहरू हुन्छन् होइन, केही अपवादहरू हुन्छन् भने भाषा हो, यसलाई हामीले आफ्नो हिसाबले बुझ्ने हिसाबले कतिपय कुराहरूलाई घुमाई फिराई पनि बोल्न सक्छौँ। अर्को सेन्टेन्स हेर्नुहोस्, अर्को सेन्टेन्स के छ? यदि म तिम्रो ठाउँमा भएको भए म यसो गर्दिनथेँ। यदि म तिम्रो ठाउँमा भएको भए म यस्तो गर्थेँ, यस्तो गर्दिनथेँ। यसरी हामी जब इमेजिन गर्छौँ नि, यो त इमेजिनरी हो, यो कल्पना गरिरहेछौँ हामी। म तिम्रो ठाउँमा भएको भए म यसो गर्दिनथेँ, यो हाम्रो इमेजिनरी सिचुएसन हो, कल्पना गर्दैछु म अहिले प्रेजेन्टको बारेमा, कुनै पास्ट फ्युचरको कुरा गरेँ होइन है। अहिले म प्रेजेन्टमा बसेर तिम्रो ठाउँमा म भए म यसो गर्दिनथेँ, यो हाम्रो second conditional, if conditional, second कन्डिसनलको sentence हो। अब सेकेन्ड कन्डिसनल त मैले सिकाइसकेको छु डिटेलमा, जसले भिडियो हेर्नु भएको छ, सिक्नु भएको छ, उहाँहरूले सजिलै बनाउन सक्नुहुन्छ है। अब यो यदि म तिम्रो ठाउँमा भएको भए, सेकेन्ड कन्डिसनलमा यो इफ छ नि, यदिसँग यहाँ सिम्पल पास्ट लाग्छ। सेकेन्ड कन्डिसनमा यसमा के लाग्छ? यसमा हाम्रो सिम्पल पास्ट लाग्छ। ल, यो सिम्पल भयो। अनि म यसो गर्दिनँ थिएँ भन्नलाई यहाँनिर के लाग्छ हाम्रो? वुड प्लस V1, यो स्ट्रक्चर लाग्छ। अब यही अनुसार बनाउने है त। यदि म तिम्रो ठाउँमा भएको भए, if I, अब पास्ट भएपछि आईमा के लाग्छ? यो त हाम्रो तिम्रो ठाउँमा भन्नुको त ठाउँ भनेर पुरा प्लेस ल्याउने होइन है। यदि म तिमी भए भए भन्नु खोजेँ कि, सो if I पास्टमा हुन्छ वाज वेयर, सो यसमा वेयर लाग्छ, if I were you. र अब इफ सेन्टेन्समा त सधैँ नै वेयर लाग्छ। बोलचालमा वाज पनि बोल्न मिल्छ, बोलचालमा बोलिन्छ, तर ग्रामेटिकल्ली चाहिँ हरेक सब्जेक्ट he C they जुन भए पनि, सिङ्गुलर भयो भने प्लुरल भयो भने वाज लाउनु मिल्दैन, वेयरै लाउनुपर्छ है। If I were you, यदि म तिम्रो ठाउँमा भएको भए म यसो गर्दिनँ थिएँ भने चाहिँ के हुन्छ? आई यो नेगेटिभ हो, तर वुडको के हुन्छ? I wouldn't do this. If I were you I wouldn't do this. Simple past लाग्छ अनि उतापट्टि वुड प्लस V1 लाग्छ। यो सेकेन्ड कन्डिसनलको रुल हो, रुल सिक्नु पऱ्यो है। अर्को हेर्नुहोस्, मेरो पुरै परिवार तिमीलाई लिएर चिन्तित छ। यसमा कुनै काम भएको छैन, सिम्पल सेन्टेन्स हो। सो मेरो पुरै परिवार भनेपछि के हुन्छ? My whole family अथवा my entire family पनि हुन्छ। अब छ भन्नलाई इज भन्ने, चिन्तित भन्नलाई वरिड भन्ने, is worried. तिमीलाई लिएर, लिएरलाई फेरि इङ्ग्लिसमा के भन्छ खोजेर हुँदैन है। तिमीलाई लिएर भन्नुको त तिम्रो बारेमा भन्नु खोजेको। सो यसमा about you, my entire family is worried about you है त। अर्को हेर्नुहोस्, यही कारणले मैले तिमीसँग कुरा गर्न छोडेको हुँ। यही कारणले मैले तिमीसँग कुरा गर्न छोडेको हुँ। अब यो यसो हेर्नु त, कुरा गर्न यो त भयो, अनि कुरा गर्न छोडेको हुँ भने चाहिँ कुनै काम गर्न छोड्ने कुरा आयो। कुनै काम गर्न छोड्ने, कुनै काम गर्न सुरु गर्ने भने चाहिँ छोड्ने भनेपछि स्टप प्लस V4 लाग्छ। यो स्ट्रक्चर मैले सिकाएको छु डिटेलमा है, स्टप प्लस V4 लाग्छ। अब कुन स्ट्रक्चरमा बनाउनु त्यसलाई? ल, यही कारणले मैले तिमीसँग कुरा गर्न छोडेको हुँ। कुरा गर्न छोडेको हुँ हेर्दाखेरि यो प्रेजेन्ट पर्फेक्ट देखिन्छ, तर यसलाई हामीले जनरली सिम्पल पास्टमा पनि बनाउन मिल्छ। अब हालसालै भर्खरको कुरा हो भने प्रेजेन्ट पर्फेक्टमा बनाउनु, अब पहिलाको कुरा हो भने सिम्पल पास्टमा बनाउनु है त। ल, अहिले म प्रेजेन्ट पर्फेक्टमा बनाइदिन्छु। यही कारणले यसलाई इङ्ग्लिसमा भनिन्छ that's why, this is why पनि बोलिन्छ। That's why मैले भनेपछि आई। अब यसलाई मैले प्रेजेन्ट पर्फेक्टमा बनाएँ भने के हुन्छ? प्रेजेन्ट पर्फेक्टमा have has लाग्छ, I have हुने भयो, अनि V3 लाग्छ। अब V3 के हुन्छ? स्टपको V3 हुन्छ, के हुन्छ? I have stopped. अब V4 के हुन्छ फेरि? I have stopped टकको talking. That's why I have stopped talking to you. अब बोलचालमा तपाईँले चाहिँ that's why I stopped talking to you के have नलागिकन पनि बोलिन्छ। That's why I stopped talking to you, it's okay. कुनै पास्टको टाइम दिएको छैन। अब पहिलाको कुरा गरे भने यसरी बोलिन्छ, अब हालसालैको भर्खरको कुरा गरे हो भने प्रेजेन्ट पर्फेक्टमा बोलिन्छ। That's why I have stopped talking to you, यसरी गरिन्छ। यो सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्ट भन्ने हो भने एउटै हुन्छ। के कारणले गर्दा यो सिम्पल पास्ट अनि प्रेजेन्ट पर्फेक्ट भयो त? यस विषयमा पनि मैले कतिपय भिडियोहरूमा डिटेलमा सिकाएको छु हैन। अब हाम्रो टेन्सेसहरू पढ्दाखेरि त हामीले यसको कुराहरू हरेक चिजहरू डिटेलमै पढ्छौँ। अर्को सेन्टेन्स हेर्नुहोस् के छ, आफ्नो भाग्य बनाउने तिमी आफैले हो। अब यसलाई उल्था नगर्नुहोस्, दिमाग लगाएर भन्नु। आफ्नो भाग्य बनाउने तिमी आफैले हो भन्नुको अर्थ के हो? तिमी आफै आफ्नो भाग्यको सर्जक हौ, विधाता हौ भन्न खोजेको मिनिङ त होइन। यसलाई इङ्ग्लिसमा यसरी बनाइन्छ, you are the creator of your own destiny. You are the creator of your own destiny. You are the creator of your own destiny भनेको तिमी आफ्नो भाग्यको आफै सिर्जनाकार हौ, सर्जक हौ भन्न खोजेको मिनिङ बुझ्नु पर्यो, जसरी बोलिने हो है त। अर्को हेर्नु, समयसँगै सबै ठिक हुनेछ। कुनै काम गर्ने कुरा छैन, ठिक हुनेछ भनेपछि यसमा लाग्छ हाम्रो बी भर्ब, फ्युचरको लागि will be है त। समयसँगै सबै ठिक हुनेछ। सबै भनेपछि के हुन्छ? एभ्रिथिङ will be. अब ठिक हुनुलाई फाइन भने पनि भयो, everything will be all right भने पनि भयो हैन। अब समयसँगै भनेपछि के हुन्छ? With time. अब यसलाई तपाईँले ओभर टाइम भन्ने पनि मिल्छ, everything will be fine over time, यसरी पनि मिल्छ। अथवा एभ्रिथिङ will get fine. हेर्नुहोस्, गेट फाइनको अर्थ पनि राम्रो हुनु होइन, एभ्रिथिङ will get better पनि भन्न मिल्छ। एभ्रिथिङ will गेटर, बेटरको अर्थ अहिलेको भन्दा राम्रो भन्नु तुलनात्मक रूपमा होइन। So everything will get better with time पनि भन्न मिल्छ। सो तरिकाहरू विभिन्न हुन्छन्, हामीले जुन तरिका नै युज गर्न सकिन्छ। भाषामा यही मात्र हुनुपर्छ 100% भन्ने चाहिँ हुँदैन है। हामीले भन्न खोजेको कुरा यदि अर्को सेन्टेन्सबाट बनाउन सक्छौँ भने त्यो पनि ठिक छ। ल, चिन्ता गर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै कारण छ, कुनै कारण छैन। यो त सेन्टेन्स देयरबाट सुरु हुन्छ। कुनै कुरा छ, कुनै कुरा छैन भन्ने बित्तिकै देयरबाट सुरु हुन्छ है त। There is no reason, कारण छैन भने चाहिँ के हुन्छ? There is no reason. चिन्ता गर्ने भने चाहिँ to worry, there is no reason to worry. अब चिन्ता गर्ने कुनै कारण थिएन भनेर पास्टमा भने अब इजको ठाउँमा वाज हुन्थ्यो, there was no reason to worry होइन। ल, चाहे जेसुकै होस् म तिमीलाई साथ दिनेछु। अब साथ दिनेछु भने चाहिँ के हुन्छ? सिम्पल फ्युचर हुन्छ, will plus V1 है। अब यसमा हाम्रो के लाग्छ? Will plus V1। चाहे जेसुकै होस्, यसको फ्रेज के हुन्छ इङ्ग्लिसमा भने नो म्याटर what, अथवा यसलाई अर्को पनि भनिन्छ Come what may, यो दुवैको अर्थ के हो? चाहे जेसुकै होस् है। अब म तिमीलाई साथ दिनेछु भन्नको लागि I will, साथ दिनुलाई एउटा सपोर्ट पनि बोलिन्छ, I will support you. अनि म तिमीलाई साथ दिनेछु यानि म तिम्रो साथमा खडा हुनेछु, यसरी पनि बोल्न मिल्छ क्या। I will stand by you. कसरी? I will stand by you, I will अनि स्ट्यान्ड बाई you, यसरी पनि बोल्न मिल्छ। सो त मैले भने तरिका फरक हो हैन, बोल्ने सेन्स एउटै आउने भयो तपाईँले सेन्टेन्स जसरी नै बनाउन सक्नुहुन्छ, शब्दहरूले गर्दा केही फरक पर्दैन है। सपोर्ट गर्ने, स्ट्यान्ड बाई हुने एउटै हो कुरा। अर्को हेर्नु, मलाई सिधा सिधा कुरा गर्ने मानिसहरू मनपर्छ। अब मलाई मनपर्छ, यो त सिम्पल प्रेजेन्ट टेन्स हो, I like. सिधा सिधा कुरा गर्ने मानिसहरूलाई एउटै शब्दमा बोल्न सकिन्छ है त। कसरी? I like, सिधा सिधा कुरा गर्ने मान्छेलाई हामी भन्छौँ स्ट्रेट फरवर्ड। ओके, यहाँ स्पेस बस्यो। I like straight forward people. ल, अब यसलाई अलिकति रिलेटिभ क्लज लगाएर I like people who talk straight forward यसरी पनि बोल्न मिल्छ, तर त्यसरी बोल्नु परेन कि। I like straight forward people, straight फरवर्डले आफै एडजेक्टिभको काम गर्छ होइन। ल, स्ट्रेट फरवर्डको अर्थ हुन्छ सिधा सिधा कुरा गर्ने, डाइरेक्ट कुरा गर्ने है त, यसरी बोलिन्छ। अर्को हेर्नु, यो फैसला गर्ने सही समय होइन। यो होइन भन्नु पऱ्यो होइन, यो भनेको दिस हो भने अब इज हुन्थ्यो, होइन भने चाहिँ this is not a सही समय भन्नुलाई this is not the right time, this is not the right time. अब फैसला गर्नुलाई इङ्ग्लिसमा भन्छ to take decisions, to make decisions होइन। यसलाई त सिधै टु डिसाइड भन्ने पनि हुन्छ यहाँनिर, टु डिसाइडलाई this is not the right time to decide, this is not the right time to make decisions, to take decisions, यसरी है। अर्को हेर्नुहोस्, ऊ मलाई दुःख दिन लागि परेको छ। दुःख दिनु यो भव हो, अनि दुःख दिन लागि परेको छ, लागि परेको छ भने लागि परेकोलाई इङ्ग्लिसमा हामीले एउटा स्ट्रक्चर युज गर्छौँ। अब यसलाई विभिन्न अरू पनि तरिकाले बनाउन सकिन्छ है। लागि परेको छ भने ऊ कोसिस गरिरहेछ भन्नु खोजेको होइन, he is trying भने पनि बोल्छ, बोल्दाखेरि मिल्छ। तर यो लागि पर्नुलाई इङ्ग्लिसमा बेन्ट अन भन्छ क्या, सरी बेन्ट है, डी भयो, बेन्ट अन प्लस भिफो। कुनै पनि काम गर्न लागि पर्नुलाई हामी इङ्ग्लिसमा bent on plus V4 use गर्छौँ। यो अलि एडभान्स्ड फ्रेज हो। सिम्पल तरिकाले त ऊ मलाई दुःख दिन लागि परेको छ भने कोसिस गरिरहेको छ भने पनि हुन्छ। कसरी? जस्तै he is trying to, दुःख दिनुलाई इङ्ग्लिसमा भन्छ बोदर मी, बोदर ट्रबल होइन। अब यही कुरालाई अलिक स्ट्यान्डर्ड तरिकाले बनाउने हो भने बेन्ट अन लगाएर बनाउने हो भने he is लाग्छ यसमा, अनि बेन्ट अन गर्नु पऱ्यो, he is bent on. अब भिफोर लाग्छ यसमा चाहिँ, सो के हुने भयो? बोदरिङ अथवा ट्रबलिङ पनि हुन्छ। टिआरयुबिएलई ट्रबल भनेको V1, troubling भनेको V4, troubling me. He is bent on troubling me. ऊ परीक्षा पास गर्न लागि परेको छ, he is bent on passing the exam भनेको जसरी नै गरेरै छोड्छु भनेर लागि पर्नुलाई हामी इङ्ग्लिसमा भन्छौँ बेन्ट अन प्लस भिफोर है त। अब यस्तो एडभान्स फ्रेजहरू पनि जान्यो भने राम्रो हुन्छ। एडभान्स अब यो एकचोटि सिकिसकेपछि फेरि एडभान्स लाग्दैन, सुरुमा एडभान्स लाग्छ है। अर्को हेर्नु, अवस्थाहरू सधैँ एकनास रहँदैनन्, रहन्छन् पोजिटिभ हो भने रहँदैनन् के हो? नेगेटिभ हो। नेगेटिभ हो, सिम्पल प्रेजेन्टको नेगेटिभ है त। अब त युज गर्नु पऱ्यो डु अथवा डज अनि नट होइन, अनि पछाडि V1 use गर्नुपर्छ है त। अवस्थाहरू, अब यसलाई के भने सिचुएसन्स, अवस्थाहरू सिचुएसन्स। तपाईँले जनरली थिङ्स पनि बोल्न सक्नुहुन्छ, थिङ्स पनि भन्न सक्नुहुन्छ है, चिजहरू होइन। अब नेगेटिभ भएको कारण यसमा के लाग्छ? डु लाग्छ, प्लुरल हो, त्यो डुको नेगेटिभ don't हुन्छ होइन। सिचुएसन्स don't, सधैँ भने भएर अलवेज, रहनुलाई के भन्नु? रिमेन, स्टे पनि मिल्छ, रिमेन the same, एकैनास। Situations don't always remain the same, things don't always remain the same. Simple present टेन्सको negative sentence हो है।
अब आजको लास्ट सेन्टेन्स हेर्नुहोस्। मैले के गर्ने भनेर बुझ्नै सकिनँ। मैले बुझ्नै सकिनँ, सकिनँ भने चाहिँ के हुन्छ? यो पास्टको कुरा भयो। सक्नुलाई हामी क्यान भन्छौँ, क्यानको पास्ट हुन्छ could, could plus V1 लाग्छ कि यसमा है त। सो मैले यानि आई, अब बुझ्नै सकिनँ, सकिनँ भने चाहिँ के हुन्छ? Could not यानि कुडन्ट। बुझ्नुलाई भन्छ अन्डरस्ट्यान्ड, अथवा बुझ्नुलाई इङ्ग्लिसमा गेट पनि भन्छ। I couldn't get, I couldn't understand एउटै हो है त। अनि के गर्ने भनेर यानि के गर्ने यानि what to do, what to do. I couldn't understand what to do, I couldn't get what to do, यसरी हामी बोल्छौँ होला। सो यत्रो 25वटा सेन्टेन्सहरू गर्दाखेरि मैले हरेक सेन्टेन्सको हेर्नु नाली बेली पुरै आन्द्रा भुँडी चिरफार गरेर सिकाएको छु। अब तपाईँले कतिको सेन्टेन्सहरू आफै मिलाउनु भयो वा मैले सिकाएपछि बुझ्नुभयो तर आफै मिलाउनु भएन, प्लिज यसले चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् कि अहिले प्रेजेन्टमा तपाईँहरू सेन्टेन्स बनाउन कतिको कुन लेभलमा हुनुहुन्छ, कतिको बनाउन सक्नुहुन्छ बेसिक सेन्टेन्सहरू पनि, त्यो अनुसार तपाईँहरूले अब अगाडि बढ्नुपर्ने हुन्छ। सो यदि आउँदैन भने सिक्नु पऱ्यो, रुल्सहरू सिकेर अगाडि बढ्नुपर्ने हुन्छ, वर्ड मिनिङहरू पनि पढ्दै जानु पऱ्यो, त्यसलाई सेन्टेन्समा युज पनि गर्दै जानु पऱ्यो। वर्ड मिनिङ र सेन्टेन्स फर्मेसनलाई दुवैलाई सँगसँगै लैजानुपर्छ है, अनि मात्र एउटा कम्बिनेसन मिल्छ क्या है त। सो गाइज I hope तपाईँहरू सबैलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,